नमस्कार आदरणीय दर्शक महानुभावहरू, माघको महिना कालपुरुषको सातौं राशि तुला राशि भएका महानुभावहरूको लागि कुन क्षेत्र राम्रो रहनेछ अथवा सूर्यले पूर्व राशि धनुलाई छोडेर मकर राशिमा प्रवेश गरे पश्चात कस्ता प्रकारका परिवर्तित राजयोगहरूको निर्माण बनिरहेको छ, धन सम्पत्तिहरू र सरकारी क्षेत्रहरूमा जोडिने, आबद्ध हुने, ब्याङ्क वित्तीय संस्थाहरूमा आबद्ध हुने, जोडिने योगहरूको निर्माण बनिरहेको छ या र तपाईको हातमा भएको धन पैसाहरू नासिने, व्यापारहरूबाट आर्थिक उन्नति प्रदान हुने अथवा घाटा हुने र चौतर्फी तपाईको मान सम्मानहरू बढेर जाने या तपाईको जुन व्यापार व्यवसाय उन्नतिहरूमा हानि हुने जस्ता विविध कस्तो प्रकारको योग रहेको छ त? तपाई शिक्षार्थी वर्ग पनि रहनु हुने सक्दछ, विद्यार्थी वर्ग पनि रहनुहुने गर्दछ, राजनीतिक व्यक्ति पनि हुनुहुने गर्दछ र एउटा व्यापारिक वर्गको व्यक्ति पनि रहनुहुने गर्दछ। एउटा विदेशमा गएर आफ्नो भविष्यलाई चम्काउँछु भन्ने एउटा उद्देश्य लिएर विदेशमा पनि गएको व्यक्ति हुनुहुने गर्दछ र तपाईले आफ्नो लगानीलाई जुन एउटा पार्टनरसिपमा लगाएर कुनै व्यापार गरिरहनु भएको, बिजनेस गरिरहनु भएको व्यक्ति पनि हुनुहुने गर्दछ र तपाईलाई कस्तो प्रकारको फलहरू रहने गर्दछ अथवा कस्तो प्रकारको फलहरू प्रदान हुने गर्दछ त अथवा जुन माघको महिना, यिनै विषयहरूमा म सुरुदेखि अन्तिमसम्म बताउँदै जानेछु मित्रवर्गहरू। त्यसैले यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला र तपाईले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त आफ्नो अमूल्य कमेन्ट पनि अवश्य लेख्न नभुल्नुहोला। र हामीले केही सुधार्नुपर्ने विषयवस्तुहरू विशेष रहेका छन् अथवा हामीले भन्दै गर्दाखेरि यहाँ धेरै गफहरू भइरहेका छन् र जसको कारणले गर्दा भिडियो बिग्रिरहेको छ। यदि मैले त तपाईलाई केही कुराहरू सिकाइरहेको छु र तपाईले कस्तो प्रकारको छिटो सिक्न चाहनुहुन्छ अथवा अझै पनि व्याख्यालाई अगाडि बढाउन यो तपाईलाई राम्रो लाग्दछ या कस्तो लाग्दछ अवश्य कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। सूर्यनारायणले जुन दक्षिणायनको कठिन यात्रालाई पार गरेर उत्तरायणमा प्रवेश गर्दैछन् र यो शिशिर ऋतुमा पनि आगमन हुँदैछन् अथवा शिशिर ऋतु पनि जुन शैशिर ऋतु भनेर भनिन्छ, माघ र फागुनको महिनालाई शैशिर ऋतुसँगै जसरी ऋतु बदलिने गर्दछ, हाम्रो जीवनमा पनि कस्ता प्रकारका सफलताहरूले परिवर्तन अथवा बदलिने योगको निर्माण गरेका छन् त अथवा सूर्यनारायणले। अन्तिमसम्म बताउँदैछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला। र मैले जुन तुला राशि विशेष प्रस्तुति भन्नुभन्दा पहिले तपाईलाई यो ग्रह गोचरीय स्थिति के कस्तो रहेको छ त, जुन सूर्यदेखि लिएर केतु ग्रह कुन कुन राशिमा रहेका छन् सबैभन्दा पहिले अवगत गराउँ। जुन सूर्यनारायण भने यो महिनाभरि नै मकर राशिमा रहनेछन् भने जुन चन्द्रदेव अथवा चन्द्रनारायण रहनेछन् कर्कट राशिमा, जुन मंगल रहनेछन् माघको 10 गतेसम्म कर्कट राशिमा भने पश्चात भने मिथुन राशिमा रहनेछन्। जुन बुध ग्रह रहनेछन् माघको 9 गतेसम्म धनु राशिमा भने पश्चात मकर राशिमा रहनेछन् भने जुन बृहस्पति ग्रह रहनेछन् यो महिनाभरि नै वृष राशिमा भने शुक्र ग्रह रहनेछन् जुन माघको 17 गतेसम्म कुम्भ राशिमा रहनेछन् भने 18 गतेदेखि फेरि मीन राशिमा रहनेछन्। शनि ग्रह कुम्भ राशिमा रहेका छन् भने राहु ग्रह जुन रहेका छन् मीन राशिमा र केतु ग्रह भने कन्या राशिमा रहेर यो महिनाभरि नै परिभ्रमण गर्नेछन्। यसैबाट तपाईलाई राम्रा नराम्रा शुभ या अशुभ फलहरू पनि विशेष गरेर घटित रहने गर्दछन्। यसमा भने केही शुभ राजयोगको निर्माण बनेको छ भने केही खलयोगको निर्माण पनि बनिरहेको छ। जुन शुक्र र शनिद्वारा नराम्रो योग बनिरहेको छ भने चन्द्र र मंगलद्वारा लक्ष्मी योगको निर्माण बनिरहेको छ। मान सम्मान हानि हुने नासिने योगको निर्माण पनि शुक्र र शनिले विशेष गरेर प्रभाव पारिरहेका छन्। र अब म ढिला नगरेर म तुला राशि विशेषतिर म बताउँदैछु। विचार गरौँ अब तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि माघको महिना विशेष गरेर सफल नै बन्ने विशेष गरेर देखिने गर्दछ र ऊर्जाशील भाव अथवा तपाईको एउटा कर्मशील कार्यशील तपाईको एउटा शारीरिक शक्तिको पराक्रमको भावमा गएर बुध ग्रह गएर बसेका छन्। यसले बौद्धिक स्तर र उन्नतिलाई प्रदान गर्नेछन्, वाक सिद्धिहरू प्रदान गर्नेछन्, मातृ अथवा भातृत्वको सुखहरू प्रदान गर्नेछन्। हरेक क्षेत्रहरूमा सफलता, उन्नति र नाफाहरू अवश्यमेव प्रदान गरिरहनेछन् मित्रवर्गहरू। र सुख भावमा अथवा सुख भावमा सूर्य ग्रह गएर बसेका छन्। कला कौशलता क्षेत्रहरूबाट सुख प्रदान गर्ने हुन्, विद्या र बुद्धि क्षेत्रहरूबाट सुखहरू प्रदान गर्ने हुन् र कर्म क्षेत्रहरूबाट विशेष गरेर सुख प्रदान गर्ने योग बनिरहेको छ। र जसको कारणले गर्दा सूर्यले एउटा आत्मबल आत्मविश्वासको कारणले गर्दा एउटा राज्यीय क्षेत्रहरू एउटा सकारात्मकता बनेर आफ्नो जीवनलाई पनि सुखी अनि खुसी अनि समृद्धि र आनन्द प्रदान गर्ने योगको निर्माण पनि बनिरहेको छ। र आमाको अनुहारमा एउटा हाँसो यो र मुस्कान दिन सक्ने, एउटा उपहार दिन सक्ने महिना पनि विशेष गरेर जुन तुला राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहेको छ। चतुर्थ भाव भनेको पब्लिकको स्थान हो, जुन सबै व्यक्तिहरूको एउटा लोकप्रियतासँग एउटा लिन सक्ने, जोडिन सक्ने स्थिति पनि विशेष गरेर व्यक्तिहरूलाई विशेष गरेर रहनेछ।
केही धेरै चुनौतीहरू थिए तुला राशि भएका व्यक्तिहरूलाई, सबैलाई सम देख्ने, सबैलाई बराबर देख्ने यो राशि पनि भनेर तुला राशिलाई पनि लिने गर्दछ। र तुला राशि भनेको एउटा सुखीन राशि, हरेक क्षेत्रहरूमा सुख मात्रै चाहना गर्ने, ऐश्वर्य मात्रै चाहना गर्ने र जीवनहरूमा धेरै सङ्घर्ष गर्न नरुचाउने राशिलाई पनि लिने गर्दछ। र साथसाथै हरेक क्षेत्रहरूमा सुख प्राप्ति गर्ने सूर्यले भने सुख प्राप्ति गर्नेछन् जुन तुला राशि भएका व्यक्तिहरूलाई। र पाँचौं भावमा जुन बसिरहेका छन्, पाँचौं भावमा शुक्र ग्रह र शनि ग्रह, जुन शुक्र ग्रहले भने हरेक क्षेत्रहरूमा, मनोरञ्जनात्मक क्षेत्रहरूमा, सङ्गीत क्षेत्रहरूमा, जुन स्त्रीको क्षेत्रहरूमा विशेष गरेर अब्बल बनाउनेछन् भने शनि ग्रहले पढाइमा अलिकति बाधा अवश्य प्रदान गरिरहनेछन्। जुन तुला राशि भएका व्यक्तिहरूलाई शुक्र र शनिद्वारा खल्योको निर्माण पनि बनिरहेको छ, जसले गर्दा अलिकति आफ्नो पढाइहरू क्षेत्रलाई त्यति रूपमा अगाडि बढाउन नसकिएला तुला राशि भएका व्यक्तिहरूले। र साथसाथै पाँचौं भावमा शनि ग्रह गएर बस्नु भनेको तपाईँको शरीरको पेटमा भने विशेष गरेर ज्वलनहरू हुने अथवा बाहिरी अदृश्य रूपमा भित्री रूपमा हामीलाई पीडा भइरहने रोगहरू पनि नबल्ला भनेर भन्न सकिँदैन, किनकि शनि ग्रह पाँचौं भावमा गएर बसेका छन्। पाँचौं भावमा बसेको अथवा पेट भाव पनि भनेर भनिन्छ, जसलाई एउटा रोगको भाव पनि भनेर भनिन्छ, जसको कारणले गर्दा जुन अलिकति पेटहरूसँग सम्बन्धित केही समस्याहरू पनि अवश्यमेव तुला राशि भएका व्यक्तिहरूलाई बल्झिएर जाने बढ्ने युगको निर्माण बनिरहेको छ। छैठौँमा राहु शत्रु नासिने योगहरू, शत्रुलाई हराउन सकिने, रोग ऋण रिपु र शत्रुहरूबाट उन्मुक्ति प्राप्ति गर्ने योग पनि भन्न सकिन्छ, किनकि छैठौँ भाव भनेको जुन आफ्नो विद्या क्षेत्रको परा अथवा धन भाव हो, किनकि जब विद्या जीवनहरूमा धेरै रहेको छ भने उसले जीवनहरूमा धन पनि आगमन गर्न सक्दछ। त्यस्तै गरेर जब विद्या नै छैन भने उसले धन कहाँबाट लिन सक्दछ त? उसको न नम्र बोली, न एउटा शिष्टाचार, न एउटा आदर र सत्कार, कुनै पनि कुरा बुझेको हुँदैन। त्यसै कारणले गर्दा उसले जीवनहरूमा प्रगति र उन्नति कहिले पनि गर्न सक्दैन मित्रवर्गहरू। जुन छैठौँ भावमा गएर बसेको जुन राहु ग्रह छ, यसले गर्दा शत्रुहरूलाई नाच्ने र आफ्नो मित्रहरूलाई विशेष गरेर बढाएर जाने योग बनिरहेको छ। जुन सातौँ भावमा मङ्गल ग्रह, पारिवारिक कलह, पारिवारिक झै झमेलाहरू त विशेष गरेर रहिरहनेछन्। गृह सुख भने कमै मात्रामा प्राप्ति हुनेछ भने आठौँ भावमा बृहस्पति ग्रह गएर बसेका छन्। आकाश तत्वीय ग्रह आठौँ भावमा गएर बस्नु धेरै उच्च पदहरू प्राप्ति गर्ने योग पनि बनिरहेको छ। पैतृक सम्पत्ति अथवा जिजु बाजे बाउ बाजेदेखि प्राप्ति गर्न नपाएको जुन सम्पत्ति छ त्यो सम्पत्तिहरू पनि प्राप्ति हुने योगको निर्माण पनि जुन माघको महिना तुला राशि भएका व्यक्तिहरूले प्राप्ति गर्नेछन्। किनकि बृहस्पति ग्रह भने सबैलाई सुख दिने ग्रह हो, सम्पत्ति दिने ग्रह हो, विद्या दिने ग्रह हो। त्यसै कारणले गर्दा तपाईलाई अन्यायपूर्ण हिसाबले तपाईलाई ठगिएको छ भने त्यसको प्रतिफल अथवा त्यहाँबाट पनि तपाईलाई नाफा, उन्नति र सफलताहरू प्राप्ति भने अवश्यमेव बन्नेछ मित्रवर्गहरू। जुन त्यो क्षेत्रहरूबाट पनि सफलता प्राप्ति गर्ने रहनेछ, किनकि आकाश तत्त्व भनेको हामीलाई धेरै माथि उठाउने गर्दछ, व्यापारी वर्गलाई धेरै माथि उठाइदिने गर्दछ अथवा छिटो उन्नति र नाफा प्राप्त गर्ने गर्दछ। विद्यार्थी वर्गलाई पनि माथिल्लो तहसम्म, माथिल्लो अथवा उच्च शिक्षाहरूलाई पनि आर्जन गर्न सक्ने हैसियत भन्ने व्यक्तिहरूलाई विशेष गरेर प्रेरणा विशेष गरेर प्रदान गरिरहनेछ मित्रवर्गहरू। जुन तुला राशि भएका व्यक्तिहरूलाई। र नवम भावमा कुनै पनि ग्रह छैन भने दशम भावमा गएर चन्द्रमा र मंगल ग्रहको युति सम्बन्धहरू गएर बसेको छ। कर्मस्थान अत्यन्त मजबुत रहेको छ। मातृ सुखहरू प्राप्ति गर्ने, स्त्रीको कारणले गर्दा आफ्नो कर्म क्षेत्रहरू विशेष गरेर आफ्नो भाग्य भविष्यहरूलाई पनि बदलिन सक्ने, सिँचाइ मन्त्रालय, सिँचाइ क्षेत्रहरूसँग सम्बन्धित, जलसँग सम्बन्धित, विद्युत क्षेत्रहरूसँग सम्बन्धित विशेष गरेर अप्लाई गरिएका विद्युत क्षेत्रहरूसँग दिएका परीक्षाहरू भने तपाईँको सन्तोषजनक फलदायी भने अवश्यमेव बन्ने योगको निर्माण भने जुन माघको महिना तुला राशि भएका व्यक्तिहरूलाई विशेष गरेर बनिरहेको छ। र एकादश भावमा कुनै ग्रह छैन भने द्वादश भावमा केतु ग्रह गएर बसेको छ। यसले गर्दा केही लाञ्छनाहरू तपाईमाथि लाग्न सक्दछन्। अन्यायपूर्ण हिसाबले तपाईलाई केही न केही ठाउँहरूमा फसाइन सक्दछ। भन्नुको मतलब तपाईले कुनै ठाउँहरूमा गल्ती गर्नुभएको छैन, तर गल्तीको दोषीको मुख्य कारण तपाईलाई पनि बनाउन सक्दछन्। विशेष गरेर सावधानी रहनुहोला। र किनकि यो समय यस्तो रहेको छ कि कसैको पनि विश्वास नगर्नु। जसरी एउटा पिताले पुत्रलाई विश्वास गर्दैन, पुत्रले पितालाई विश्वास गर्दैन, त्यसैले हरेक व्यक्तिहरूलाई पनि तपाईले आफ्नो विश्वासिलो पात्र भनेको रूपमा कहिले पनि नहेर्नुहोला। किनकि सबैले भन्दा यो जुन प्रगतिबाट जल्ने व्यक्ति भनेको नै तपाईँको मित्र हो, तपाईँको साथी हो। त्यसै कारणले गर्दा तपाईँलाई पनि विश्वासघात नगर्ला पनि किन भन्न सकिन्छ। यदि तपाईँले मनको कुरा सबै उसलाई खोलिदिनु भयो भने ऊ दिनदिन तपाईँ कमजोर बन्दै जानुहुन्छ भने ऊ दिनदिन बलियो बन्दै जान्छ। त्यसै कारणले गर्दा अन्तिममा तपाईँलाई नङ्ग्याएरै छोड्छ अथवा तपाईँको प्रगतिलाई माटोमा मिलाएरै छोड्दछ। तपाईँले सयौं वर्ष, तपाईँले हजारौं वर्ष, तपाईँले दशौं वर्ष, तपाईँले वर्षौं वर्षदेखि आर्जन गरेको धन, आर्जन गरेको सम्पत्ति, आर्जन गरेको ज्ञान, आर्जन गरेको विद्या पनि माटोमा मिलेर जाने गर्दछ। त्यसै कारणले गर्दा यस्ता जुन दुई चिउरे कुराहरू गर्ने, व्यक्तिहरूसँग भने अलिकति टाढा नै रहनु तपाईँको लागि राम्रो रहनेछ। अलिकति अनिद्रा पनि रहन सक्दछ, निद्राहरूमा डिस्टर्ब रहने, अलिकति भयभीत प्रकारका सपनाहरू पनि विशेष गरेर तपाईँले देख्नुहुनेछ भने यदि तपाईँ विदेशमा हुनुहुन्छ भने अलिकति विदेशमा भएको व्यक्तिले पनि विशेष गरेर सावधानी रहनुहोला। धन पैसाहरू नासिने, शारीरिक पीडाहरू भएर अस्पतालसम्मको यात्रा पनि नहोला पनि भनेर भन्न सकिँदैन मित्रहरू। भन्दै यो आजको यो ज्योतिषीय प्रस्तुति कार्यक्रम राशिफल विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु र अर्को प्रस्तुति वृश्चिक राशि विशेष प्रस्तुति ल्याउने बाचा गर्दै बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।